रसियामा जारी विश्वकप 2018मा समूह चरण र अन्तिम सोह्रका गरेर 56 खेल सकिए। हारजितको रोमाञ्चकतासँगै यसपटक विश्वकपमा केही कीर्तिमान पनि बनेका छन्। आत्मघाती गोल र पेनाल्टीसँगै रसिया विश्वकपमा बनेको 17 कीर्तिमान यस्ता छन्। रसिया विश्वकपमा अहिलेसम्म भएका 146 गोल मध्ये 31 गोल 80 मिनेटभन्दा पछिको समयमा भएको छ, जुन गोल प्रतिशतमा हेर्दा 21% हो। दोस्रो, 48 वर्षअघि विश्वकपको नकआउट चरणमा 2 गोलले पछि परेको खेल जितेर इतिहास बनेको थियो। 1970मा पश्चिम जर्मनीले इङ्ल्यान्डलाई 2-0ले पछि परेको खेल उल्टाएर 3-0ले जितेको थियो। यसपटक बेल्जियमले जापानलाई त्यसै गरी 2-0ले पछि पारेको खेलमा 3-2ले जित निकाल्यो। 3, 60 वर्षअघि ब्राजिलका पेले विश्वकपमा एक भन्दा बढी गोल गर्ने चौथौं युवा खेलाडी बनेका थिए। अहिले फ्रान्सका केलियन एम्बाप्पे विश्वकपमा एक भन्दा बढी गोल गर्ने पाँचौं युवा खेलाडी बनेका छन्। 4, रसिया विश्वकपमा क्वार्टर फाइनल अघिका 56 खेलमा 22 खेल पहिलो हाफमा गोलरहित बराबरी भएको भए पनि एक खेल मात्रै गोलरहित बराबरीमा टुङ्गिएको छ, जुन विश्वकपको 37औं खेलमा पुगेर फ्रान्स र डेनमार्कले गोलरहित बराबरी खेलेका हुन्। 5, रसिया विश्वकपमा अहिलेसम्मकै धेरै 28 पटक पेनाल्टी प्रहार भएको छ, जसमा 21 पेनाल्टी गोलमा परिणत भएको छ। विश्वकपमा यसअघि धेरै पेनाल्टी भएको सन् 1998मा हो, जतिबेला 18वटा पेनाल्टी भएको थियो। यस्तै सन् 1990 र सन् 2002 को विश्वकपमा पनि 18 पटक नै पेनाल्टी प्रहार भएको छ। 6, विश्वकपमा यसपटक आत्मघाती गोलमा पनि कीर्तिमान बन्यो। यसपटक 10वटा गोल आत्मघाती भए। यसअघि 1998को फ्रान्स विश्वकपमा 6 गोल आत्मघाती भएका थिए। 7, यसपटक नै मेक्सिकोका राफा मार्केजले विश्वकपमा सबैभन्दा धेरै खेलमा कप्तानी गर्ने कीर्तिमान पनि बनाए। विश्वकपका 17 खेलमा कप्तान बनेका उनी 5 फरक विश्वकपमा कप्तान बन्ने एकमात्र खेलाडी पनि बने। साथै मार्केजले 5 फरक विश्वकप खेल्ने कीर्तिमानमा मेक्सिकोकै Antonio Carbajal, Germany Lothar Matthaus र इटलीका जियानलुइजी बुफोनसँग बराबरी पनि गरेका छन्। 8, विश्वकपमा कप्तानका रूपमा 6 गोल हान्ने अर्जेन्टिनाका म्याराडोनाको कीर्तिमानमा यसपटक इङ्ल्यान्डका ह्यारी केनले बराबरी गरेका छन्। साथै इङ्ल्यान्डका खेलाडीले एकै विश्वकपमा गरेको धेरै गोलमा पनि उनले बराबरी गरेका छन्। 1986को विश्वकपमा इङ्ल्यान्डका गेरी लिङ्करले 6 गोल गरेका थिए। 9, यसपटक अन्तिम सोह्रबाट बाहिरिएको मेक्सिको लगातार 7 विश्वकपमा अन्तिम सोह्रबाट बाहिरिएको हो। साथै विश्वकपमा ब्राजिलसँगका 5 खेलमा एक गोल पनि गर्न नसकेको मेक्सिकोले 13 गोल खाएको छ। 10, यसपटक समेत गरी लगातार 3 पटक विश्वकप विजेता राष्ट्र समूह चरणबाटै बाहिरिने कीर्तिमान पनि बन्यो। 2006को विश्वकप विजेता इटाली 2010मा, 2010को विजेता स्पेन 2014मा र 2014को विजेता जर्मनी 2018मा समूह चरणबाटै बाहिरिए। 1998को विश्वकप विजेता फ्रान्स पनि 2002मा समूह चरणबाटै बाहिरिएको थियो। साथै 1950मा इटाली, 1966मा ब्राजिल पनि विश्वविजेता रहेर पनि पहिलो चरणबाटै बाहिरिएका थिए। 11, विश्वकपको टाइब्रेकरमा 3 पेनाल्टी बचाउने पोर्चुगलका रिकार्डोको कीर्तिमानमा यसपटक क्रोएसियाका ड्यानिजेल सुवासिकले बराबरी गरे। सुवासिकले अन्तिम सोह्रमा डेनमार्क विरुद्ध 3 पेनाल्टी बचाएका थिए। पोर्चुगलका रिकार्डोले सन् 2006मा इङ्ल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा 3 पेनाल्टी बचाएका थिए। 12, कोलम्बियाका एरी मिनाले विश्वकपमा नयाँ कीर्तिमान बनाए। एरी मिनाले यसपटक गरेको 3 गोल डिफेन्डरले एकै विश्वकपमा गरेको धेरै गोलको कीर्तिमान हो। 13, विश्वकपको टाइब्रेकरमा 3 पेनाल्टी बचाउने पोर्चुगलका रिकार्डोको कीर्तिमानमा यसपटक क्रोएसियाका ड्यानिजेल सुवासिकले बराबरी गरे। सुवासिकले अन्तिम सोह्रमा डेनमार्क विरुद्ध 3 पेनाल्टी बचाएका थिए। पोर्चुगलका रिकार्डोले सन् 2006मा इङ्ल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा 3 पेनाल्टी बचाएका थिए। 14, विश्वकप खेल्ने सबैभन्दा बढी उमेरको कीर्तिमान पनि यसपटक इजिप्टका गोलकिपर इसाम एल हदारीले बनाए। 45 वर्ष 161 दिनका उनले समूह चरणको अन्तिम खेलमा साउदी अरेबिया विरुद्ध खेलेका थिए। उनले विश्वकपमा सबैभन्दा बढी उमेरको कप्तानको कीर्तिमान पनि बनाए। 15, विश्वकपमा स्पेन विरुद्ध ह्याट्रिक गरेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डो सबैभन्दा बढी उमेरमा ह्याट्रिक गर्ने खेलाडी बने। स्पेन विरुद्ध ह्याट्रिक गर्दा उनी 33 वर्ष 130 दिनका थिए। 16, विश्वकपमा सबैभन्दा ढिलो गोल गर्ने कीर्तिमान यसपटक नै ब्राजिलका नेमारले बनाए। उनले कोस्टारिका विरुद्धको खेलमा इन्जुरी समयको अन्तिम 97औं मिनेटमा गोल गरेका थिए। 17, विश्वकपमा एकै खेलमा सबैभन्दा धेरै सफल पास खेल्ने कीर्तिमान यसपटक नै स्पेनले बनायो। रसियासँगको अन्तिम सोह्रको खेलमा स्पेनले खेलेका 779 सही पास कीर्तिमान हो। स्पेनले विश्वकपका 4 खेलमा 3120 सही पास खेल्यो। यसअघि एकै खेलमा सबैभन्दा धेरै सही पास खेल्ने कीर्तिमान अर्जेन्टिनाको नाममा थियो। अर्जेन्टिनाले सन् 2010मा ग्रिस विरुद्ध 703 सफल पास खेलेको थियो।
रसियामा जारी विश्वकप 2018मा समूह चरण र अन्तिम सोह्रका गरेर 56 खेल सकिए। हारजितको रोमाञ्चकतासँगै यसपटक विश्वकपमा केही कीर्तिमान पनि बनेका छन्। आत्मघाती गोल र पेनाल्टीसँगै रसिया विश्वकपमा बनेको 17 कीर्तिमान यस्ता छन्। रसिया विश्वकपमा अहिलेसम्म भएका 146 गोल मध्ये 31 गोल 80 मिनेटभन्दा पछिको समयमा भएको छ, जुन गोल प्रतिशतमा हेर्दा 21% हो। दोस्रो, 48 वर्षअघि विश्वकपको नकआउट चरणमा 2 गोलले पछि परेको खेल जितेर इतिहास बनेको थियो। 1970मा पश्चिम जर्मनीले इङ्ल्यान्डलाई 2-0ले पछि परेको खेल उल्टाएर 3-0ले जितेको थियो। यसपटक बेल्जियमले जापानलाई त्यसै गरी 2-0ले पछि पारेको खेलमा 3-2ले जित निकाल्यो। 3 60 वर्षअघि ब्राजिलका पेले विश्वकपमा एकभन्दा बढी गोल गर्ने चौथौं युवा खेलाडी बनेका थिए। अहिले फ्रान्सका केलियन एम्बाप्पे विश्वकपमा एकभन्दा बढी गोल गर्ने पाँचौं युवा खेलाडी बनेका छन्। 4 रसिया विश्वकपमा क्वार्टर फाइनल अघिका 56 खेलमा 22 खेल पहिलो हाफमा गोलरहित बराबरी भएको भए पनि एक खेल मात्रै गोलरहित बराबरीमा टुङ्गिएको छ, जुन विश्वकपको 37औं खेलमा पुगेर फ्रान्स र डेनमार्कले गोलरहित बराबरी खेलेका हुन्। 5 रसिया विश्वकपमा अहिलेसम्मकै धेरै 28 पटक पेनाल्टी प्रहार भएको छ, जसमा 21 पेनाल्टी गोलमा परिणत भएको छ। विश्वकपमा यसअघि धेरै पेनाल्टी भएको सन् 1998मा हो, जतिबेला 18वटा पेनाल्टी भएको थियो। यस्तै सन् 1990 र सन् 2002 को विश्वकपमा पनि 18 पटक नै पेनाल्टी प्रहार भएको छ। 6 विश्वकपमा यसपटक आत्मघाती गोलमा पनि कीर्तिमान बन्यो। यसपटक 10वटा गोल आत्मघाती भए। यसअघि 1998 को फ्रान्स विश्वकपमा 6 गोल आत्मघाती भएका थिए। 7 यसपटक नै मेक्सिकोका राफा मार्केजले विश्वकपमा सबैभन्दा धेरै खेलमा कप्तानी गर्ने कीर्तिमान पनि बनाए। विश्वकपका 17 खेलमा कप्तान बनेका उनी 5 फरक विश्वकपमा कप्तान बन्ने एकमात्र खेलाडी पनि बने। साथै मार्केजले 5 फरक विश्वकप खेल्ने कीर्तिमानमा मेक्सिकोकै Antonio Carbajal, Germany Lothar Matthaus र इटलीका जियानलुइजी बुफोनसँग बराबरी पनि गरेका छन्। 8 विश्वकपमा कप्तानका रूपमा 6 गोल हान्ने अर्जेन्टिनाका म्याराडोनाको कीर्तिमानमा यसपटक इङ्ल्यान्डका ह्यारी केनले बराबरी गरेका छन्। साथै इङ्ल्यान्डका खेलाडीले एकै विश्वकपमा गरेको धेरै गोलमा पनि उनले बराबरी गरेका छन्। 1986 को विश्वकपमा इङ्ल्यान्डका गेरी लिङ्करले 6 गोल गरेका थिए। 9 यसपटक अन्तिम सोह्रबाट बाहिरिएको मेक्सिको लगातार 7 विश्वकपमा अन्तिम सोह्रबाट बाहिरिएको हो। साथै विश्वकपमा ब्राजिलसँगका 5 खेलमा एक गोल पनि गर्न नसकेको मेक्सिकोले 13 गोल खाएको छ। 10 यसपटक समेत गरी लगातार 3 पटक विश्वकप विजेता राष्ट्र समूह चरणबाटै बाहिरिने कीर्तिमान पनि बन्यो। 2006 को विश्वकप विजेता इटाली 2010मा, 2010 को विजेता स्पेन 2014मा र 2014 को विजेता जर्मनी 2018मा समूह चरणबाटै बाहिरिए। 1998 को विश्वकप विजेता फ्रान्स पनि 2002मा समूह चरणबाटै बाहिरिएको थियो। साथै 1950मा इटाली, 1966मा ब्राजिल पनि विश्वविजेता रहेर पनि पहिलो चरणबाटै बाहिरिएका थिए। 11 विश्वकपको टाइब्रेकरमा 3 पेनाल्टी बचाउने पोर्चुगलका रिकार्डोको कीर्तिमानमा यसपटक क्रोएसियाका ड्यानिजेल सुवासिकले बराबरी गरे। सुवासिकले अन्तिम सोह्रमा डेनमार्क विरुद्ध 3 पेनाल्टी बचाएका थिए। पोर्चुगलका रिकार्डोले सन् 2006मा इङ्ल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा 3 पेनाल्टी बचाएका थिए। 12 कोलम्बियाका एरी मिनाले विश्वकपमा नयाँ कीर्तिमान बनाए। एरी मिनाले यसपटक गरेको 3 गोल डिफेन्डरले एकै विश्वकपमा गरेको धेरै गोलको कीर्तिमान हो। 13 विश्वकपको टाइब्रेकरमा 3 पेनाल्टी बचाउने पोर्चुगलका रिकार्डोको कीर्तिमानमा यसपटक क्रोएसियाका ड्यानिजेल सुवासिकले बराबरी गरे। सुवासिकले अन्तिम सोह्रमा डेनमार्क विरुद्ध 3 पेनाल्टी बचाएका थिए। पोर्चुगलका रिकार्डोले सन् 2006मा इङ्ल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा 3 पेनाल्टी बचाएका थिए। 14 विश्वकप खेल्ने सबैभन्दा बढी उमेरको कीर्तिमान पनि यसपटक इजिप्टका गोलकिपर इसाम एल हदारीले बनाए। 45 वर्ष 161 दिनका उनले समूह चरणको अन्तिम खेलमा साउदी अरेबिया विरुद्ध खेलेका थिए। उनीहरूले विश्वकपमा सबैभन्दा बढी उमेरको कप्तानको कीर्तिमान पनि बनाए। 15 विश्वकपमा स्पेन विरुद्ध ह्याट्रिक गरेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डो सबैभन्दा बढी उमेरमा ह्याट्रिक गर्ने खेलाडी बने। स्पेन विरुद्ध ह्याट्रिक गर्दा उनी 33 वर्ष 130 दिनका थिए। 16 विश्वकपमा सबैभन्दा ढिलो गोल गर्ने कीर्तिमान यसपटक नै ब्राजिलका नेमारले बनाए। उनले कोस्टारिका विरुद्धको खेलमा इन्जुरी समयको अन्तिम 97औं मिनेटमा गोल गरेका थिए। 17 विश्वकपमा एकै खेलमा सबैभन्दा धेरै सफल पास खेल्ने कीर्तिमान यसपटक नै स्पेनले बनायो। रसियासँगको अन्तिम सोह्रको खेलमा स्पेनले खेलेका 779 सही पास कीर्तिमान हो। स्पेनले विश्वकपका 4 खेलमा 3120 सही पास खेल्यो। यसअघि एकै खेलमा सबैभन्दा धेरै सही पास खेल्ने कीर्तिमान अर्जेन्टिनाको नाममा थियो। अर्जेन्टिनाले सन् 2010मा ग्रिस विरुद्ध 703 सफल पास खेलेको थियो।